चुनावी परिणामले दिएको धक्का र पार्टीभित्र बढ्दो असन्तुष्टिका बीच नेकपा एमाले र नेकपाबीच पुनः एकताको सम्भावनाले राजनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। विगतमा एकता भएर फेरि विभाजन भोगेका यी शक्तिहरू पुनः मिल्न खोज्नु आफैमा महत्त्वपूर्ण सङ्केत हो। तर यो प्रयास अवसरको राजनीति हो कि दीर्घकालीन रणनीति भन्ने प्रश्न अझै पनि उठेको छ। पछिल्लो संवादका आधारमा हेर्दा एकताको पहल मुख्यतः एमालेबाट भएको देखिन्छ। पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव, कार्यकर्तामा बढ्दो असन्तुष्टि र कमजोर चुनावी प्रदर्शनले एमाले नेतृत्वलाई नयाँ विकल्प खोज्न बाध्य बनाएको छ। अध्यक्ष केपी शर्मा ओली स्वयं दबावमा परिरहेका बेला एकताको कार्ड अगाडि सारिएको बुझाइ पार्टीभित्रै बलियो छ। नेकपातर्फ पनि अवस्था सहज छैन। विभिन्न वाम घटकलाई समेटेर बनेको संरचनाभित्रै नेतृत्व र दिशासम्बन्धी प्रश्न उठिरहेका छन्। संयोजक प्रचण्डमाथि पनि महाधिवेशनअघि नेतृत्व हस्तान्तरणको दबाव बढ्दै गएको छ। यस्तो अवस्थामा दुवै पक्षका शीर्ष नेताहरूका लागि एकता एउटा राजनीतिक सुरक्षा कवच जस्तो देखिन थालेको छ। तर अहिलेको छलफल अझै प्रारम्भिक चरणमै रहेको देखिन्छ। दोस्रो र तेस्रो तहका नेताहरूबीच संवाद भइरहे पनि शीर्ष नेतृत्वहरूबीच औपचारिक सहमति भएको छैन। यसले एकताको सम्भावना अझै अनिश्चित रहेको सङ्केत गर्छ। यसपटकको एकताको बहसमा विगतको अनुभवले पनि गहिरो प्रभाव पारेको छ। 2074को चुनावपछि बनेको बलियो गठबन्धन र त्यसपछि भएको पार्टी एकताले ठूलो आशा जगाएको थियो। तर आन्तरिक विवाद, शक्ति सङ्घर्ष र नेतृत्वको टकरावका कारण त्यो एकता टिक्न सकेन। अन्ततः सर्वोच्च अदालतको फैसलाले पार्टीलाई पुनः विभाजन गरिदियो। यही अनुभवका आधारमा अहिले धेरै नेताहरू सतर्क देखिन्छन्। केवल चुनाव जित्ने उद्देश्यले गरिने एकता दीर्घकालीन नहुने बुझाइ बलियो बनेको छ। त्यसैले वैचारिक स्पष्टता, सङ्गठनात्मक समन्वय र नेतृत्वको साझा दृष्टिकोण बिना एकता सफल नहुने धारणा व्यापक छ। एमाले भित्रकै केही नेताहरूले पनि पहिला पार्टीलाई आन्तरिक रूपमा बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। कमजोर अवस्थामा गरिने एकताले समस्या समाधान नगरी झन जटिल बनाउन सक्ने तर्क उनीहरूको छ। यसले पार्टीभित्र दुई धार देखाएको छ। एकातिर तुरुन्त एकताको पक्षमा उभिने समूह छ भने अर्कोतिर आत्मसुधारपछि मात्रै एकता गर्नुपर्ने धारणा राख्ने समूह छ। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा समय पनि महत्त्वपूर्ण कारक बनेको छ। यदि एकता वा गठबन्धन चुनाव अघि नै हुन सकेन भने दुवै दललाई फेरि अलग अलग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसले पुनः कमजोर परिणाम ल्याउने डर नेताहरूमा देखिन्छ। यता जनताहरूको दृष्टिकोण पनि परिवर्तन हुँदै गएको छ। लगातारको विभाजन, एकता र पुनर्विभाजनको चक्रले जनविश्वास कमजोर बनाएको छ। नेताहरूबीचको शक्ति सङ्घर्षले भन्दा जनताका मुद्दाले प्राथमिकता पाउनुपर्ने चाहना बढ्दै गएको छ। यही सन्दर्भमा एकता केवल सत्ता र सिटको गणितमा सीमित भयो भने त्यसले अपेक्षित परिणाम नदिने स्पष्ट देखिन्छ। जे भए पनि एमाले र नेकपा बीचको एकताको प्रयास दुईवटा सङ्कटको प्रतिक्रिया जस्तो देखिन्छ। एउटा चुनावी पराजय र अर्को आन्तरिक नेतृत्व सङ्घर्ष। यदि यी दुई समस्याको समाधानका लागि मात्रै एकता गरिन्छ भने त्यो अस्थायी हुन सक्छ। तर दीर्घकालीन दृष्टि, स्पष्ट नीति र साझा उद्देश्यसहित अघि बढेमा यसले कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिन सक्छ।